काठमाडौँबाट बाहिर निस्किरहेको छु मैले। साले गाउँको पाखै बुझी।
ल, डेलिभरी लिने मान्छे चाहिँ ऊ पर हो, F1 सर्फको रहेछ। आम खतरा खतरा। हेलो अनि नमस्ते सबैमा, गुड मर्निङ गाइज है। आज चाहिँ हाम्रो डे 10 अनि मैले मेरो बाइक सोल्ड आउट गरिदिइसकेँ, जिस्किएको है त। अर्को बाइक छ। सो आज काइन्ड अफ एक्साइटेड छु है, एउटा सामानको अर्डर आएको छ, मेरो भन्दा पनि दाइको सामान हो है। डेलिभरी त मैले गरिदिन्छु। सो डेलिभरी गर्न जाँदैछु म एउटा सामान। पहिला सबैभन्दा सुरुमा म अफिस जानुपर्ने हुन्छ। त्यो सामान बेचेर फेरि अब मैले मेरो पेज बुस्ट गर्ने हो, त्यही भएर म एक्साइटेड छु। किनभने हिजो $3.5को बुस्ट गर्दाखेरि नै धेरै राम्रो रेस्पोन्स आएको थियो। आज चाहिँ 6-7 डलरको बुस्ट गर्छु होला, त्यही भएर I'm kind of excited होइन। कति धेरै मान्छेहरू आउँछ, के कस्तो कुराहरू हुन्छ होइन। अहिले दिउँसोको 12:30 जति भइरहेछ। जुत्ता सुत्ता लाएर अब सिधै म अफिस जान्छु। मेरो बाइक चाहिँ कहाँ छ भने बाइक चाहिँ त्यहाँ छ है, ट्याक्क लाएर बाइक त्यहाँ राखेको थिएँ अघि नै, किनभने अघि यहाँ सामानहरू राख्नु भएको थियो हाम्रो घरबेटी आमाले है। अनि त्यो भएर बाइक बाहिर निकालेको थिएँ सुरुमै। खानासाना खाएर अब रेडी भएर म जाँदैछु अफिस। अफिस गएर डेलिभरी गर्नु पऱ्यो। आजकल चाहिँ म यो ब्याग बोकिरहेको छु, सजिलो लाग्छ, हेर्दा राम्रो छैन तर सजिलो लाग्छ यो ब्याग है। ल केही छैन, अब निस्क्यौँ अफिसको लागि। हातहरू डढेर कालो भइसकेको छ, यो लगातार 3-4 दिन हिँडेको भएर हो है। ठ्याक्क यसो गरेर अब चाहिँ म निस्किन्छु अफिसको लागि। के सामान अर्डर आएको छ होइन, कहाँ पुऱ्याउनु पर्ने हो, बाइक कुराहरू त्यही अफिसमा गएर गरौँला। अहिलेलाई भने चाहिँ निस्क्यौँ। डे 10, 10 दिन भइसक्यो भ्लग बनाएको गाइज। ल गाइजहरू, अब चाहिँ म निस्किन्छु अफिसको लागि। मलाई यो हेलमेटबाट भ्लग बनाउनु त्यति खासै मन त लाग्दैन, त्यही पनि अब बनाउनै पर्छ, के गर्नु। आन्टी खाना खानुभयो? हस्, धन्यवाद। हाम्रो आन्टी पनि बिजी हुनुहुन्छ काममा। हो, तपाईँलाई नै भने। अब चाहिँ म निस्केको छु अफिसको लागि है। बाइक चाहिँ बाहिर राखेको थिएँ अघि नै, त्यो पुछेको छैन बाइक मजाले। अब जाउँ, बाइक भनेको भरेतिर पुछ्दा पनि भइहाल्यो होइन। सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको काम हो गाइज, काम चाहिँ गर्नु नै पर्छ है। झनै लड्यो यार। सुन्ने भन्ने कुरा बुझ्ने मान्छे धेरै महत्त्वपूर्ण हुन्छ जीवनमा। OMG, what a lovely, what a office. हवाईबाट थोरै तल छ मेरो अफिस चाहिँ। आयो के भित्री हानेर होला फेरि, ल ल।
एक सेकेन्ड। काठमाडौँबाट बाहिर निस्किएर आएको छु। गाउँको पाखै पुसी।
गरिदियो त यार। मजाले मजाले। So guys, के छ खबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब चाहिँ म पुग्नु लागिसकेको छु हाम्रो अफिस। अफिस गएर अर्डर कन्फर्म गरेर म जानुपर्ने हुन्छ। टाढा टाढा। सो गाइज, फाइनली म चाहिँ पुगिसकेको छु अफिस। मेरो यो माइक कामले काम नगरेपछि मैले भोइस ओभर गर्दैछु। यो भिडियोमा भएको कुराहरू मलाई फ्याट्टै अलि याद त छैन। सो यही होस् दाइको सामानहरू है, एउटा कभर बेच्नु पर्ने छ, अर्डर आउँछ, अर्डर पुऱ्याइदिनु पऱ्यो, अनि डलरहरू रिचार्ज गर्नुपर्ने छ। बाँकी कुरा अब अरू सामान भएको भिडियो हाल्छु ल, यसमा चाहिँ यस्तै भयो, सरी। 1 आवरको वेटिङ पछि फाइनली कस्टमरले कल गरेर कन्फर्म गरेको छ अर्डरको लागि नै होइन। अब सामान लगेर जाउँ, किनभने यस्तो हुन्छ, जब धैर्य गर्छ नि मान्छेले सबै कुरा राम्रो हुन्छ है त। धैर्य गर्नुपर्छ, तर फोकस पनि गर्नुपर्छ आफ्नो काममा, धेरै कुराहरूमा फोकस गर्नु हुँदैन। सो सामान प्याकिङ गरौँ, त्यसपछि जाउँ डेलिभरी गर्नु। ल गाइजहरू, अब चाहिँ म निस्किन्छु डेलिभरीको लागि, डेलिभरी ब्यागसँग। Stay tuned. सामानहरू प्याक गरिसकेँ है। अब चाहिँ म निस्किनु लागेको छु डेलिभरीको लागि। डेलिभरीको ब्याग यहाँ छ। अनि मैले सोचिरहेको छु अरू अरू मेरो फेसबुक पेजहरू पनि बुस्ट गर्नलाई, त्यस कारण मलाई डलर कार्ड चाहिन्छ, किनभने दाइलाई मैले अस्ति एउटा डलर कार्ड बनाइदिएँ मेरो नामबाट। दाइ फेरि चाइनामा हुनुहुन्छ नि त। अब मैले एउटा फेरि अर्को बनाउनु पर्नेछ। अब बाइक कुरा के कस्तो हुन्छ हेर्दै गर्नु होला। म बाटोको भ्लग चाहिँ बनाउँदिनँ होला, किनभने अब कस्टमरहरूको अलिकति प्राइभेसी नै हुन्छ होइन। सो शुभ लागेर अब जाउँ डेलिभरी गर्नलाई है त। घाम चाहिँ फेरि ओभर छ नि, कालो देखिरह होला। So let's go for delivery. ल डेलिभरी लिने मान्छे चाहिँ ऊ पर हो, F1 सपको रहेछ। आमा खतरा खतरा। अहिले चाहिँ फेरि पनि गाइज अल टाइम फेभरेट चिया पसल नागार्जुन डेरी एन्ड मिल्क टी चिया खान आइसकेको छौँ डेलिभरी गरेर है। बाइक त्यहाँ छ, डेलिभरी गरेर आइसक्यौँ। म अलिकति बिजी हुनुपर्ने मान्छे अलिकति फ्री फ्री भएर घुमिरहेको छु है। अलिक भएको छैन, अलिकति भने जस्तो कुराहरू मिलिरहेको छैन, बिस्तारै मिल्ला। अहिले चिया खाउँ। जय नेपाल। ल दाइ, खाजा खानुभयो? खाजा खानुभयो? Okay okay. खाजा चाहिँ खाएको छैन मैले होइन, चिया खाइरहेको छु। चिया दामी छ यहाँ नागार्जुन डेरी सीतापाइलामाथि। दिउँसोको 2:30 जति भइरहेछ। एउटा सामान डेलिभरी गर्नुलाई तपाईँको आज धेरै टाइम लाग्यो। अब डलर लोड गर्नुपर्ने छ। खुसी छु म, किनभने अब कस्टमरहरू बढेपछि त कामहरू राम्रो भइहाल्छ है। केही छैन, काम हुनु पर्यो, काम हुनु पर्यो, मेन कुरा काम हुनु पर्यो। दिनको 100-200 रुपियाँ, 1000 रुपियाँ भयो भने पैसा आइराख्नु पर्यो मलाई। अहिले त्यस्तो भएको छैन, जस्ट बिस्तारै हुनसक्छ। केही छैन, अहिले चिया खाउँ, चिया खाएपछि बाँकी कुरा के कस्तो हुन्छ हजुरलाई म भनि नै हाल्छु होइन। भ्लगहरू कस्तो के भइरहेछ कमेन्ट गर्नु होला, माया देखाउनु होला। जय नेपाल, जय अमन, जय अमन रियल इस्टेट, जय अमन इम्पोर्ट एक्सपोर्ट, जय भरिया दाई, जय नेपाल। अहिले चाहिँ मेरो खाजा खाने टाइम भइरहेछ, दिउँसोको 3:30 बजेतिर। खाजा चाहिँ मैले घरमा लिएर आएको छु, चाउमिन हाफ प्लेट, धेरै खानु हुँदैन, त ज्यान घटाउनुपर्छ। तर जङ्क फुड चाहिँ खानै नखानु पर्ने हो मैले खासमा चाहिँ, तर अब के गर्नु, घरमा खाजा साजा छैन।
खाजा साजा खाउँ है। खाजा चाहिँ चाउमिन छ। यो चाहिँ मेरो फेरि फेभरेट ठाउँबाट लिएर आयो है। अनि दामी बनाउनुहुन्छ दाईहरूले, खतरै कुक हुनुहुन्छ है, खतरै कुक हुनुहुन्छ दाई चाहिँ। Oh my God, look at this guys. Chowmein झर्के थालमा खाप्लाक्क यति भएपछि टन्न हुन्छ। त्यसपछि बाँकी कुरा के कस्तो हुन्छ हजुरलाई म भन्ने नै छु। पहिला खाजा खाउँ। दामी। मेरो कामहरू मजाले भएको छैन गाइज है। जब काम मजाले हुन थाल्छ नि, त्यसपछि फेरि भ्लग पनि दामी आउँछ है। अहिले घरमा कोही पनि छैन, म मात्रै छु। बहिनी स्कुल, बाउ काममा, आमा काममा। भ्लग हेर्दै गर्नु होला, कति छ कमेन्ट गर्नु होला है त। जय नेपाल।
चीन टपाक डम डम,